रवि लामिछानेजीको विषयमा तपाईँले जे कुरा उठाउनुभयो यो जनजनलाई लागेको एउटा प्रश्न पनि हो।
हजुर
उहाँहरू सबैको मनमा उब्जिएको छ। अब रवि लामिछानेजी कहाँबाट उठ्नुहुन्छ, कुन पार्टीबाट उठ्नुहुन्छ, नयाँ पार्टी गठन गरेर आउनुहुन्छ कि स्वतन्त्र भनेर जानुहुन्छ कि अथवा स्थापित पुरानै परम्परागत पार्टीबाट वा चुनाव लड्नुहुन्छ, के गर्दै हुनुहुन्छ, 7 गते असार 7 गते 1 बजे राष्ट्रिय सभागृहमा के घोषणा गर्नुहोला भन्ने यत्रतत्र सर्वत्र आम चासो र जिज्ञासाको विषय छ।
हजुर हजुर
अब जहाँसम्म मिडियाबाट चिनिएको कुरा गर्नुभयो हो, अब करोडौँ नेपालीहरूले हामीलाई चिने टेलिभिजनबाट अथवा सोसियल मिडियाबाट, पेपरबाट अथवा विभिन्न माध्यमद्वारा चिने। तर यसको मतलब यो होइन कि हाम्रो आफ्नो राष्ट्रिय जीवनमा सार्थक महत्त्वपूर्ण योगदान छैन भन्ने होइन। हामीले आफ्नो फिल्डमा योगदान गरेर आएका छौँ र मेरो हकमा भन्नुहुन्छ भने रोगी, दुखी, गरिब, असहाय, अपाङ्ग, घाँस खोसिएका, बाँस चुटिएका, घाँसपास कपास, शिक्षा, स्वास्थ्य सुरक्षाको आधारभूत आवश्यकताद्वारा तडपिएका भुइँ मान्छेहरूको पक्षमा हामीले धेरै कामहरू गरेका छौँ। र रविजी राजनीतिमा आउन खोज्नुको दुईवटा पाटो छ।
हजुर, के पाटो दुईटा?
एउटा होइन, म तपाईँलाई बताउँदैछु।
हजुर
एउटा यो देशको होनहार सञ्चारकर्मी जसको भविष्य अत्यन्तै उज्जवल थियो सञ्चार माध्यममा, जस्तो उहाँले ल्यारी किङ जस्तो, करण थापर जस्तो, भूषण दाहाल जस्तो एउटा मिडियामै सगरमाथा व्यक्तित्व बनाएर बस्नु पर्थ्यो भन्ने एउटा लाइन पनि छ। किनभने हरेक फिल्डका टप मान्छेहरू, स्वयम्भूहरू, त्यो फिल्डका स्वनामधन्य हस्तीहरू यदि राजनीतिमा आकर्षित हुन थाले भने त्यो फिल्डले प्रतिभाहरू गुमाउँछ। जस्तो एउटा हामीले पहिला पनि भनेका थियौँ कि डाक्टर बाबुराम भट्टराई राजनीतिमा आउँदाखेरि इन्जिनियरिङ फाँटको एउटा मेधावी स्कलरलाई गुमायो राष्ट्रले। अब उहाँ इन्जिनियरिङमा फर्किन सक्नुहुन्न। अनि त्यसपछि एउटा मेडिकल डक्टर अथवा प्रोफेसर अथवा बुद्धिजीवी पत्रकार राजनीतिमा आउँदाखेरि त्यो क्षेत्र टुरो हुन्छ, तत्त क्षेत्रहरूमा प्रतिभाको अभाव खड्किन्छ भन्ने कुरो सोह्रै आना सत्य हो। तर एउटा नागरिकको हैसियतले इन्डिभिजुअली रविजीलाई कुनै पनि दल रोज्ने स्वतन्त्रता छ अथवा नयाँ पार्टीमा जाने, स्वतन्त्र भएर उठ्ने मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा तपाईँलाई अब म तपाईँलाई भन्दैछु, अहिलेसम्म सबै कुरा स्पष्ट भइसकेको छैन।
तपाईँलाई के लाग्छ कुन पार्टीबाट उठ्नु होला रवि लामिछाने? हजुर हजुर
मसँग पनि केही इन्फर्मेसन छ, उहाँले बोलेका कुराहरू पनि केही आइरहेको छ। जस्तो रविजी एकदमै महत्त्वाकांक्षी हुनुहुन्छ, उत्पात महत्त्वाकांक्षा छ, उहाँलाई सांसद हुने, मन्त्री बन्ने रहर छ। हुन त राजनीति गर्ने मान्छेलाई त्यो रहर हुन्छ, तर उहाँको राजनीतिमा नयाँ इन्ट्रोड्युसिङ न्यू फेस हुनेछ। र अहिलेसम्म घोषणा गरेको उहाँ आइहाल्ने भनेको पर्सिदेखि हो।
हजुर, 7 गते।
उहाँले घोषणा चाहिँ गर्नुभयो 7 गतेदेखि। अब उहाँको त्यो अहिलेसम्म जुन स्पष्ट रोडम्याप आउनुपर्छ, कहाँबाट कसरी कुन पार्टीबाट, नयाँ कि पुरानो अथवा स्वतन्त्र कि पार्टीबाट भन्ने कुरोको खाका स्पष्ट भएको छैन। तर उहाँकै शब्द समात्ने हो भने र प्राप्त इन्फर्मेसन अनुसार उहाँ नयाँ पार्टी स्थापना गरेर उहाँ स्वतन्त्रमा आउने सम्भावना 50-50 छ।
तर हाम्रो विचारमा के लाग्छ भन्दाखेरि एमालेबाट उठ्नुहुन्छ भन्ने कुरा आइरहेको छ नि।
मैले पनि सुनेको छु, स्थापित पार्टीहरू एमाले कङ्ग्रेससँग मेरो कुराकानी भइरहेको छ भनेर उहाँले मिडियामै स्वीकार्नु भएको छ।
हजुर, तर भिडन्त हुन्छ होला नि एमाले, एमाले होइन, तपाईँ पनि एमाले,
म होइन, म त्यो पछि आउँला, त्यस्तो केही हुँदैन, सहज रूपमा लिनुपर्छ।
के कसले जित्छ होला?
म भन्दैछु तपाईँलाई, जस्तो उहाँको 50-50 सम्भावना के छ भने दलबाट स्थापित दल जस्तो कि नेकपा एमाले वा नेपाली काङ्ग्रेस दुवैसँग उहाँको सघन वार्ता भएको छ।
हजुर
राप्रपासँगको वार्तामा चाहिँ उहाँलाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले अफर दिनुभयो, तर त्यो अफरबाट उहाँ प्रभावित हुनु भएन। किनभने उहाँको त्यहाँ दुईवटा कुरा थियो अरे।
हजुर
एउटा, म जे भएँ लोकतान्त्रिक गणतन्त्रले गर्दा भएँ, म लोकतन्त्र र गणतन्त्र छोड्न सक्दिनँ भन्ने आफ्नो लाइन उहाँले प्रष्ट गर्नुभयो अरे। मैले सुनेको रेको कुरा है।
हजुर हजुर
अनि अर्को कुरो चाहिँ उहाँले राप्रपाको जुन कद काठी आकार छ, स्थानीय चुनावमा जुन सन्तोषजनक नतिजा नआएपछि राप्रपाबाट उठ्ने जोखिम उहाँले मोल्न चाहनु भएको छैन। त्योभन्दा राम्रो त स्वतन्त्र हो भन्ने उहाँलाई लागेको छ अरे। किनभने स्वतन्त्र भयो भने सबै पार्टीकाले पनि अलिअलि अलिअलि भोट दिन्छन् भन्ने उहाँलाई लागिरह होला। अब त्योभन्दा उहाँको महत्त्वाकांक्षा के भने ल स्वतन्त्रबाट एक त अब जित्न पनि अलिकति अप्ठ्यारो अप्ठ्यारो होला, सुनिश्चित छैन। त्यसो हो भने पार्टीबाट उठ्दाखेरि अब स्वतन्त्रबाट जितिहाले पनि मन्त्री बन्न अप्ठ्यारो हुन्छ। एउटा स्वतन्त्र सांसदको स्ट्याटस मात्रै बनाएर के गर्ने, कार्यकारी काम गर्नुपर्छ। अब बालेनले जस्तो जितेर तुरुन्तै कार्यकारी पद पाउने पनि होइन। त्यस कारणले गर्दाखेरि यो राजनीतिमा फेरि टेकन फर ग्रान्टेड भन्ने कुरो हुँदैन, केही जोखिम मोल्नुपर्छ। उहाँ अलिकति दुविधामा पनि हुनुहोला र उहाँको चाहिँ सोचाइ के देखिन्छ भने मैले थाहा पाएसम्म उहाँले कुराकानी गरिरहनु भएको छ र गगन थापालाई सर्वप्रथम उहाँले क्षेत्र नम्बर 4 मा म स्वतन्त्र सांसदको रूपमा लड्छु भनिसकेपछि गगन थापाजीको सातो पुत्लो होस हवास हंसै उड्यो।
हजुर, कोसँग कुराकानी गर्दै हुनुहुन्छ?
त्यसपछि गगनजीले उहाँसँग सिधा कुराकानी गरेर, गगनसँग त उहाँको आत्मीय सम्बन्ध भएको लुकेको छिपेको कुरा होइन।
ए, गगनसँग कुरा पनि भयो।
उहाँ
ए, यसको मतलब सातो पुत्लो नै गयो गगन थापाको।
गगन थापाजी, बालेन, रवि लामिछानेजीको बिचमा एक खालको सुमधुर सम्बन्ध भएको कुरो सबैलाई थाहा छ, ओपन सेक्रेट जस्तो हो। र गगन तर्सिएर बहुत चतुर गगनले 2-3 राउन्डमा कुराकानी गरेर मलाई लाग्छ आज शेरबहादुर देउवाजीसँग उहाँको फाइनल कुराकानी होला। मैले पाएको इन्फर्मेसन अनुसार उहाँले रोजेको क्षेत्रमा यदि काङ्ग्रेसले टिकट दियो भने उहाँ सोच्न सक्नुहुन्छ अरे। त्यसको लागि गठबन्धनका अरू पार्टीहरू जस्तो कि
जस्तै कुराकानी पनि भयो भन्ने कुरा गर्नुभएको छ।
समाजवादी वा माओवादीसँग पनि उनीहरूले पनि यदि म नेपाली काङ्ग्रेसबाट, यदि रविजी नेपाली काङ्ग्रेसबाट उठ्नुभयो भने मानौँ हाइपोथेटिकल कुरो गरेको, यो प्राप्त सूचना अनुसार उनीहरूले सपोर्ट गर्छन् कि गर्दैनन् भन्ने कुरो उहाँले बुझिरहनु भएको छ अरे। र अर्को कुरो चाहिँ के भने मैले तपाईँलाई तमाम इन्फर्मेसन दिएँ, नेकपा एमालेसँग पनि एक तहमा कुराकानी भएको छ र उहाँको अलिकति चाहना नेकपा एमालेप्रति पनि छ र नेकपा एमाले उहाँलाई स्वागत गर्न आतुर भएको छ।
हजुर।
म त चाहन्छु उहाँको त अझ एउटा संयोग के पर्ने भयो भने हुन त विभिन्न निर्वाचन क्षेत्रहरू प्रचारित छन्, तर म अहिले बसोबास गरिरहेको काठमाडौँ क्षेत्र नम्बर 3 मा उहाँ उठ्ने सम्भावना छ भनेर हल्ला चलिरहेको छ। यदि नेकपाबाटै आउनु, नेकपा एमालेबाट आउनुभयो र क्षेत्र नम्बर 3 मा आउनुभयो भने नि उहाँलाई हामी स्वागत गर्न तयार छौँ।
तर यहाँ भिडन्त त देखिन्छ नि, पुण्य गौतमले जित्ला कि अनि रवि लामिछानेले भन्ने होला नि।
होइन, यस्तो नेकपा एमालेबाट आउनुभयो भने त उहाँ प्रदेशमा उठ्नुहुन्न होला, नभए उहाँको चाहना प्रदेशमै छ कि प्रदेशको मन्त्री बन्ने छ कि मुख्यमन्त्री बन्ने छ कि त्यो हामीलाई थाहा भएन। यदि त्यस्तो हो भने उहाँ प्रदेशमै पनि आउन सक्नुहुने भयो। केन्द्रमा म तपाईँलाई भन्छु, let me tell, सङ्घीय संसदबाट मन्त्री बन्ने भन्दा पनि प्रादेशिक संसदबाट मुख्यमन्त्री बन्ने चाहना राख्ने हिजोका केन्द्रीय मन्त्रीहरू पनि अहिले प्रदेशमा छन्।
तर यो एउटा कतिपय हजुर।
जस्तो शेरधन राईजी यहाँबाट पहिला मुख्यमन्त्री सञ्चार मन्त्री बन्नुभयो, पछि प्रदेशमा गएर मुख्यमन्त्री बनेको इतिहास छँदैछ। त्यस्ता धेरै उदाहरणहरू छन्। तर एउटा कुरा के भने उहाँ प्रादेशिक सरकार र प्रदेश विरुद्ध उहाँ आफै लागि परेको हुनाले अब उहाँलाई नैतिक रूपमा अप्ठ्यारो होला, नम्बर 1। नम्बर 2 म तपाईँलाई भन्दैछु कि उहाँ सङ्घीय संसदमा आउनुहुने भयो र मानौ नेकपा एमालेबाट हाम्रो क्षेत्रमा आउने हुनुभयो भने र पार्टीले उहाँलाई टिकट दियो भने म त्यसलाई म मात्रै होइन सबैले सहर्ष स्वीकार गर्छन् र उहाँलाई हामी रेड कार्पेट बिछ्यौँला। अब मलाई सङ्घीय संसदमा र उहाँ चाहिँ प्रादेशिक सरकारको पनि उपल्लो तहमा पुग्ने महत्त्वाकांक्षा राखेर प्रदेशमा उठ्नुभयो भने पनि त्यो राम्रै हुन्छ। होइन उहाँ नेपाली काङ्ग्रेसबाट आउनुहुन्छ भने पनि र म मानौँ म अथवा मेरा कुनै साथी सङ्घीय संसदबाट उहाँलाई टक्कर दिन, उहाँ टक्करमा आउनुभयो भने नेकपा एमाले उहाँ फरक पार्टीबाट आए पनि उहाँको सामना गर्न तयार हुन्छ।
हजुर।
उहाँसँग टक्कर परेर हाम्रो क्षेत्रमा आउँदाखेरि
पुण्य सर, जस्तै यहाँ कुरा के आइरहेको छ भन्दा कतिपयले भन्नुभएको छ यो हल्ला हो कि के हो खासमा होइन, मलाई थाहा छैन होइन, प्रधानमन्त्री चाहिँ बनाउने सोच छ भन्नुभएको छ, प्रधानमन्त्री बन्नुहुन्छ है रवि लामिछाने, उहाँ रवि लामिछाने प्रधानमन्त्री भयो भने चाहिँ यो देशको लागि राम्रो हुन्छ भनेर भन्नुभएको छ।
होइन, यस्तो
के प्रधानमन्त्री चाँडै बन्ने तपाईँलाई के लक्षण लाग्छ यो?
एउटा कुरा के भने राजनीति गर्ने मान्छेले मन्त्री प्रधानमन्त्री हुने सपना देख्न सक्छन्, पाउँछन् पनि।
हजुर हजुर
खिलराज रेग्मी जो कहिल्यै राजनीति गर्नु भएन, सेपरेसन अफ पावरको विधि भङ्ग गरेर शक्ति पृथकीकरणको मान्यता तोडमरोड गरेर उहाँ नेपालको प्राइम मिनिस्टर यानि कि मन्त्री परिषदको अध्यक्ष भएको इतिहास पनि छ।
हजुर
प्रधान न्यायाधीश जस्तो गरिमामय पदमा, सम्माननीय पदमा बसेको व्यक्ति पनि राज्य पृथकीकरण, शक्ति पृथकीकरणको सिद्धान्त विरुद्ध, मन्टेस्क्यूको थ्योरी विरुद्ध गएर प्रधानमन्त्री बनेको इतिहास र उदाहरणहरू प्रशस्त छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्नुपर्छ भने प्रष्ट रूपमा म तपाईँलाई भन्न चाहन्छु कि रवि लामिछानेजी अहिले उहाँले के सोचिरहनु भएको छ भन्ने कुरो प्रमुख होइन, पद पनि ठुलो कुरो होइन, राज्यको सेवा सबभन्दा महत्त्वपूर्ण कुरा हो। बिना मेवा भावमा सेवा गर्नुपर्छ। मैले त भनेको छु 100% तलब भत्ता पुण्य गौतमले गरिबलाई दान गर्नेछ र सरकारी मोटर चढ्ने छैन भनेर मैले भनिसकेको छु। म राजकीय पदमा गएँ भने अब रविजी कसरी आउनुहुन्छ? मानव स्वतन्त्रबाट आउनुभयो त्यो पनि सम्भावना छ, नयाँ दल गठन गरेर आउनुभयो त्यो पनि सम्भावना छ।
त्यसरी आउनुभयो भने पनि हामी प्रतिस्पर्धामा तयार छौँ। मेरै क्षेत्रमा आउनुभयो र मलाई मेरो पार्टीले, म त नेकपा एमालेबाटै क्यान्डिडेट खडा हुने हो, मलाई मौका दियो र त्यो क्षेत्रमा संयोगले रविजी आउनुभयो भने शानदार टक्कर होला, प्रतिस्पर्धा होला। काङ्ग्रेसबाट आउनुभयो भने उहाँलाई नैतिक रूपमा प्रश्न राख्लान् मान्छेले, तपाईँले अहिलेसम्म काङ्ग्रेसको होइन नि, कस्तो अब चुनावै भएको छैन, होइन त्यस्तो किन हुन्छ र?
तपाईँले हार मान्नु भएको छैन? यदि मानौ।
चुनाव लड्ने हर कसैलाई जित्छु भन्ने एउटा प्रबल इच्छा शक्ति हुन्छ, त्यसमा पनि मेन स्ट्रिम दलबाट उठ्नेहरूको आत्मविश्वास दह्रो हुन्छ। तर अब लोकतन्त्रमा जे परिणाम आउँछ त्यसलाई स्वीकार्नुपर्छ। तर नेपाली काङ्ग्रेसबाट यदि उहाँले कल्पना नगरिएको ढङ्गबाट टिकट लिएर आउनुभयो भने जनताले उहाँलाई धेरै प्रश्न गर्नेछन्। कोशी गण्डकी जस्ता अनि एमसिसी जस्ता घातक सम्झौता गर्ने, एसपिपी सम्झौता गर्न अग्रसर भएको हुन त रविजी एमसिसीप्रति नरम हुनुभयो, उहाँ मौन रहनुभयो अथवा बोल्दा पनि औपचारिकता मात्रै निर्वाह गर्नुभयो, कहिले पनि सक्रिय रूपमा एमसिसीको विरोध गर्नु भएन भनेर उहाँलाई त्यसरी हेर्ने मान्छे पनि छन्। र त्यति मात्रै होइन, लामो समय ग्याप भयो, अमेरिकामा जानुभयो, नेपालको सिटिजनसिप नागरिकता त्याग गर्नुभयो, फेरि आएर नेपाली नागरिक बन्नुभयो भन्नेहरूको पनि कमी छैन। अब यो खैर यो प्रश्नहरू एक हिसाबले लोकतन्त्रमा उठ्छन् र त्यसको जवाफ पनि उहाँले दिनुभएको छ, दिनुहुन्छ, यो ठुलो कुरो भएन। तर महत्त्वपूर्ण कुरो चाहिँ यदि उहाँ नेपाली काङ्ग्रेसबाटै प्रतिस्पर्धामा आउने हो भने उहाँले हिजोसम्म टेलिभिजनबाट सत्तो सराप गरेको, यो पार्टी बिग्रियो, सकियो, भत्कियो, खत्तम भयो भनेर नेपाली काङ्ग्रेस यसले लुट्यो, यसले देश बर्बाद बनायो, राष्ट्रघात गर्यो, यसले कालापानी लिपुलेख लिम्पियाधुराप्रति कुनै सदाशयता देखाएन, हजारौँ हेक्टर जमिन मिचिँदा पनि नेपाली काङ्ग्रेसले कुनै पनि प्रतिक्रिया व्यक्त गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको विरुद्ध गएको र लोकतन्त्रको माला जप्दै तानाशाही तन्त्रको अभ्यास गर्ने र पुराना थोत्रा परम्परागत राष्ट्रलाई माया नगर्ने भ्रष्ट नेताहरूले भरिभराउ भएको नेपाली काङ्ग्रेस उहाँको छनौटमा पर्यो भने उहाँको हिजोको पब्लिक इमेज के होला, उहाँले एकचोटि ठन्डा दिमागले सोच्नु होला। बाँकी कुरो भनेको उहाँ कुन क्षेत्रबाट उठ्नुहुन्छ, कसरी उठ्नुहुन्छ, पार्टी स्थापना गर्नुभयो भने उहाँको पार्टीमा को को आउलान्, कस्तो पार्टी बन्नेछ। अब उहाँ हौसिनु भएको छ जस्तो भ्लादिमिर जेलेन्स्की
पुण्य सर, जस्तो एउटा कुरा भन्छु ल, जस्तो तपाईँले भन्नुभयो शेरबहादुर देउवासँग चाहिँ आज मिटिङ हुँदैछ, रवि लामिछानेको भन्नुभएको छ होइन, त्यहाँ चाहिँ के सहमतिको कुराकानी हुन्छ होला त्यहाँ होइन, के कुराकानी हुन्छ होला?
सुन्नमा आएको, म 100% ग्यारेन्टी होइन, म 100% ग्यारेन्टी गर्दिनँ। काङ्ग्रेसको उपल्लै दर्जाको नेताले मलाई के भन्नु भने गगन दाईले भेटाउँदै हुनुहुन्छ, फाइनल कुराकानी छ भनेर भन्नुभयो।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि के कुरा हुनु होइन।
त्यसो भए रवि लामिछानेले के भन्नुहुन्छ होला त्यहाँ गएर?
रवि लामिछाने यो राजनीतिमा टेकन फर ग्रान्टेड हुँदैन कि नाफा र घाटाको वासलत राखेर ब्यालेन्स सिट राखेर अगाडि बढ्ने कुराले मात्रै तपाईँलाई अगाडि बढाउँदैन, किनभने जोखिम मोलेरै अगाडि बढ्नुपर्छ राजनीतिमा।
हजुर हजुर हजुर।
राजनीति भनेकै उठ्जोगै फड्कार छाला जता जाला उतै खाला भोक्न भकारी पिर्न सुर्ता टाइपका मान्छेहरूले आफूलाई समर्पित भावमा अगाडि बढाउने हो। जस्तो हङ्गेरीमा भिक्टर अर्बान आइसकेपछि अनि युक्रेनमा भ्लादिमिर जेलेन्स्कीको उदय भएपछि, पाकिस्तानमा इमरान खानको उदय भएपछि रविजीको पनि हौसला बुलन्द भएको छ र बालेन शाहको विजयसँगै उहाँलाई पनि एउटा उत्साह आएको देखिन्छ। र टेलिभिजनमा उहाँले जसरी काम गर्नुभयो, अब म नयाँ सेक्टरबाट योगदान गर्न चाहन्छु भन्नुभयो, तर राजनीतिप्रति उहाँको महत्त्वाकांक्षा आजको होइन। र संयोगले रविजी मिडिया कर्ममा यति धेरै संलग्न हुनुभयो कि उहाँलाई प्लस टूको अध्ययन गर्दा गर्दै बाँकी पढ्न फुर्सद पनि भएन भनेर उहाँले भन्नुभएको छ। उहाँ त्यति व्यस्त हुनुभयो।
हस्, समय समाजको लागि हजुरलाई धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद रविजी। तपाईँलाई म एउटै कुरो भन्न चाहन्छु, तपाईँ एक हिसाबले भन्ने हो भने नेपाली काङ्ग्रेससँग यदि तपाईँको लगनगाँठो कसियो भने सम्झिनुहोस्, सातौँ आसमानमा भएको रविजी तल भुइँमा आउनुहुनेछ। यस्तो अप्रिय स्थिति निर्णय उहाँले लिनुहुने छैन, म विश्वास गर्छु।
हस्, thank you so much.
Thank you.